टिमको सफलतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। प्रारम्भिक ब्याटरले राम्रो सुरुवात दिलाए खेलको आधार बलियो बन्ने र जितको सम्भावना उच्च हुने इतिहास रहँदै आएको छ। नेपालले पनि धेरै खेलमा ओपनरको उत्कृष्ट प्रदर्शनका कारण शानदार जित हात पारेको उदाहरण प्रशस्त छन्। तर पछिल्ला खेलहरूमा नेपाली ओपनरहरू ठूला इनिङ्स खेल्न नसक्दा टिमलाई स्थिर सुरुवात दिलाउन कठिन भइरहेको छ। केही वर्ष यता नेपालका लागि कुशल भुर्तेल र आसिफ शेखले निरन्तर ओपनिङ गरिरहेका छन्। अन्तर्राष्ट्रिय करियरको सुरुवातमा ओपनिङमा सफल देखिए पनि पछिल्लो समय भने उनीहरू संघर्ष गरिरहेका छन्। कुशल र आसिफ बीच पहिलो विकेटका लागि ठूलो साझेदारी नबनेको महिनौ भइसक्यो। उनीहरूमध्ये अहिले ओडीआईमा कुशल बढी खराब लयमा छन्। उनले पछिल्लो 15 ओडीआईमा 298 रन मात्र बनाएका छन्। त्यसक्रममा कुशलको ब्याटबाट एक अर्धशतक मात्र निस्किएको छ। ओपनिङमा उनी निरन्तर सस्तैमा आउट हुँदा नेपालले अपेक्षा अनुसारको नतिजा निकाल्न सकेको छैन। हालसम्म कुशलले ओडीआईमा 61 इनिङ्स खेलेका छन्, जसमा उनले 9 अर्धशतक र एक शतकीय पारीको मद्दतमा 1398 रन बनाएका छन्। कुशलले ती 9 मध्ये 8वटा अर्धशतक 46 इनिङ्समा बनाएका थिए। तर त्यसपछिको 15 पारीमा भने उनले एउटा मात्र अर्धशतक बनाएका छन्। कुशल ओडीआईमा लगातार फलप हुँदा पनि नयाँ खेलाडीलाई मौका नदिएको भन्दै समर्थकले प्रशिक्षकको आलोचना गर्न थालेका छन् र उनीहरूले ओपनिङमा कुशलको विकल्प खोज्नुपर्ने आवाज उठाउन पनि थालेका छन्। अहिलेको अवस्थामा कुशलको विकल्प को हुन सक्छन् त? आउनुहोस् आज यसै विषयमा संक्षिप्त चर्चा गरौं। ताजा स्थितिमा नेपालको टिममा ओपनिङ ब्याटरको विकल्पमा अनिल कुमार शाह छन्। उनले यस भूमिकामा ब्याटिङ समेत गरिसकेका छन्, तर अनिलमाथि प्रशिक्षकले त्यति विश्वास गरेका छैनन् जति कुशलप्रति गरिएको छ। अनिलले अहिलेसम्म जम्मा 17 इनिङ्स खेल्न पाएका छन्, जसमा उनले 4 अर्धशतक र एक शतकीय पारीको मद्दतमा 403 रन बनाएका छन्। राम्रो ओडीआई करियरका बावजुद अनिललाई कमै अवसर दिइएको छ। एक दुई खेलमा रन नबन्ने बित्तिकै उनलाई बाहिर राखिन्छ, तर अब भने अनिलले कुशलको स्थानमा मौका पाउन सक्छन्। नेपालले आईसीसी विश्वकप लिग 2 मा अझै 18वटा म्याच खेल्न बाँकी छ र नेपाली टोली अहिले यही लिग 2 सिरिजका लागि युएईमा छ। नेपालले श्रृङ्खलाको 2 म्याच खेलिसकेको छ। ती दुई खेलमा कुशल भुर्तेल क्रमशः 0 र 7 रनमै आउट भए। अब तेस्रो खेलमा उनको स्थानमा अनिलले मौका पाउन सक्छन्। यस्तै ओडीआईमा ओपनिङ ब्याटरको अर्को विकल्प हुन सक्छन् अर्जुन कुमाल। उनले उमेर समूहदेखि घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गर्दै आएका छन्। साथै अर्जुनले नेपाल ए को टिमबाट टेस्ट टिम आयरल्यान्ड विरुद्ध शतकीय पारी समेत खेलिसकेका छन्। तर पछिल्लो समय उनले राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समेत मौका पाइरहेका छैनन्। अर्जुन यस वर्ष पनि राम्रो लयमा छन्। उनले पछिल्लो 5 घरेलु म्याचमा 240 रन बनाएका छन्। त्यसक्रममा अर्जुनले एक शतकीय पारी खेलेका छन्। लगातार रन बनाउँदा पनि उनी मुख्य प्रशिक्षकको नजरमा भने परेका छैनन्। राष्ट्रिय टिमका नियमित ओपनर लगातार ठूलो पारी खेल्न असफल भएपछि भने अर्जुन जस्ता युवा स्टारको खोजी हुन थालेको छ।